नमस्कार सम्पूर्ण सिक्किमे जनसमुदाय हो। फेरि पनि म सम्पूर्ण सिक्किमे जनसमुदायको अघि केही भिडियो सन्देश लिएर म उपस्थित भइरहेको छु। हुनु त म ज्यादै बाठो हुनु पनि खोजेको होइन, तर मैले अहिलेसम्म गरेको अनुभव त्यो तपाईहरुको अगाडि म पस्किन चाहन्छु। र त्यो अनुभव चाहिँ के हो भन्दाखेरि आज भोलि धेरै सिक्किममा गाडीले हिर्काएर कसैले मान्छेले पनि ज्यान गुमाउनु परिरहेको छ र पशु प्राणीले पनि ज्यान गुमाउनु परिरहेको छ। किन भन्दाखेरि सिक्किमे जनसमुदाय हो, अति प्रिय चालक दाजुभाइहरू, चालक चेली बेटी हो र जति पनि तपाईहरू गभर्मेन्ट चालकहरू हुनुहुन्छ र गभर्मेन्ट अफिसरहरू हुनुहुन्छ अनि प्राइभेट गाडीको ठूला बडा साथीहरूलाई पनि म सन्देश दिन चाहन्छु। तर आज सिक्किममा प्राय किन एक्सिडेन्ट हुँदैछ भन्दाखेरि चाहिँ इगोको कारणले गर्दा हुँदैछ। सिक्किममा मात्र भन्दैन, सिक्किमदेखि बाहिर पनि इगो, रोडमा निस्केपछि मान्छेमा एउटा इगो, ठक्कै गाडीको स्ट्रिङमा पक्रेपछि उता यता रोडमा उभिएको साथीभाइ पनि देख्दैन। कुनै किन हो, हाम्रो साथीभाइहरूले त्यो गाडीको स्ट्रिङ पक्रेपछि आफूलाई आफूलाई राजा हरिश्चन्द्र नै सोच्नुहुन्छ कि के हो। र मैले कसैलाई व्यक्तिगत नराम्रो भनेको होइन, तपाईहरू आफै पनि एनालाइज गर्नुहोस्। जब मैले चाहिँ गाडी कसैलाई पास मागेर मैले टिट गर्यो भने चाहिँ त्यो पास दिनुको लागि चाहिँ अलिक कन्ट्रोल गरिदिनु पर्यो त, जुन स्पिड कुदाएर जान्छ। किन म आफैमा पनि त्यस्तो घटनाहरू भएको छ। जोरथाङदेखि अगाडि एउटा टाटालाई हामीले 3-4 किलोमिटर माग्दा माग्दा बल्ल बल्ल दियो, तर मैले रोकेर गएर सम्झाएँ, भाइ तिमी त ठुलो गाडी हो, हामी त सानो, हतार हुन्छ। जब तिमीले ठुलो साइट देखेपछि त अलरेडी दिनु पर्यो नि, त्यो तिम्रो एउटा अनुशासनमा त्यो आउँछ, कति राम्रो देख्छ लु भन्नुहोस् त भने मैले भने उसलाई पनि त्यो के रिग्रेट भएर उसले पनि सोच्यो हो सर मेरो गल्ती भयो भने उसले पनि एक्सेप्ट गर्यो। र त्यो सँगसँगै म माथि पनि हिजो अस्ति फेरि फेरि घटनामा यो कलुक टु सोरेङ रोडको बिचमा टिट गरेर हरनलाई यसो हेरेको रातो बोट छ, अब रातो बोट छ, एकदमै अब मेजिस्ट्रेटहरू रातो बोट छ। उहाँहरू आफैले त जुन जान्नुपर्ने कानुनको मर्यादालाई शिरमाथि राखेर गर्नुपर्ने। यस I know, म जान्दछु नि उहाँहरू हतार हुन्छ होला, तर घर जाँदै गरेको बेला हो नि त, त्यति बेला त अफिस जाँदै गरेको बेला नि होइन, सिक्किममा कुनै आपद विपद पनि त्यस्तो भएको छैन। टर्निङमा मैले कसरी साइड दिनु जबरजस्ती यस्तो टर्निङमा, अब म्याजिस्ट्रेटको त के गल्ती भनौँ है, सब त्यो ड्राइभरको गल्ती, तर छेउमा बस्ने त ज्ञानी मान्छे हो नि त, त्यही भएर त म्याजिस्ट्रेटमा सम्झाउनु पर्ने है, टर्निङ छ दिन्छ नि त उहाँहरूले साइड भनेर भन्नुपर्ने, जबरजस्ती छिर्नु, तर चिनेकै मान्छे, मैले केही पनि भनेन। तर त्यो सब किन भएको भन्दाखेरि इगो। जब त्यो गाडी चलाउनेलाई पनि के भयो, हाम्रो चालक दाजुभाइलाई पनि घमण्ड आयो नि, म त म्याजिस्ट्रेटको गाडी चलाउने नाथे, यो अगाडिको प्राइभेट साइभेट गाडी त हामी छिरिहाल्छु भन्ने उहाँहरूमा त्यो घमण्ड आयो। अनि अलिक दामी दामी महँगो महँगो गाडी कुदाएर हिँड्नेमा पनि त्यस्तै हुन्छ, एउटा घमण्ड हुन्छ, लापरवाही गरेर कुदाउ। मैले यहाँ हेर्नुहोस् कसैलाई नराम्रो भनेको होइन, तपाईँलाई व्यक्तिगत मैले कसैलाई केही पनि भनेको छैन, तर तपाईँ आफै सोच्नुहोस्, जब गाडीको स्ट्रिङमा बस्दाखेरि तपाईँ हामीले घमण्ड गर्छौँ, त्यहाँदेखि लापरवाही ड्राइभिङ गर्नुको कारणले गर्दाखेरि चाहिँ आज सडकमा हिँड्ने निर्दोष प्राणीको पनि हत्या भइरहेको छ, बजार निस्केको केही व्यक्तिहरूको पनि ज्यान गइरहेको छ। किन भन्नुहोस् त, लापरवाहीको कारणले गर्दा। हेर्नुहोस्, मिसिनियर चिजले कहिले पनि गएर ड्याङ्गै हिर्काइहाल्दैन। तपाईँ हाम्रोको मतलब ड्राइभरको एउटा कन्सन्ट्रेसन, एकदमै कन्सन्ट्रेसन कमजोर हुनुको कारणले गर्दा, लापरवाही ड्राइभिङ गर्नुको कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा यस्तो हुँदैछ। म 10 औँला जोडेर यही रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई, म पनि गाडी चलाएर हिँड्छु, तर हामीले चाङ्खो गरेर गाडी चलाउँ, इगो नगरौँ। कसैले पछिबाट ब्याकबाट पास माग्दैछ भने राम्रो जग्गा हेरेर हामीले पास दिउँ, तर पछिबाट आउनेले पनि जबरजस्ती त्यो टर्निङतिर छिर्दै नजाने जग्गातिर चाहिँ मेरो त जी लेखेको गाडी छ, म त गतिलो मान्छे हो, म त एकदमै धनी डरलाग्दो पावरफुल मान्छे भनेर चाहिँ जबरजस्ती चाहिँ गर्नु हुँदैन भनेर म तपाईँलाई भन्न चाहन्छु। र जसले पनि तपाईँलाई साइड माग्दैछ भने राम्रो जग्गा हेरेर चाहिँ साइड दिनुहोस्। तर यहाँ चाहिँ आज हाम्रोमा चाहिँ के हुन्छ, हाम्रोमा चाहिँ हाम्रोदेखि बाहिर साइड दिनुको अर्थ चाहिँ पछाडि टिट गऱ्यो भने चाहिँ उसलाई कमर भनेर जुन फिल्डले कुदाउँछ, अन्त त्यो पछिकोले चाहिँ ओभरटेक गर्नु लागेको छ, मायामार आफ्नो गाडी रफ होस् कि जेसुकै होस्, मायामार त्यो कटेर जानुभयो, त्यति बेला उताबाट गाडी आउँदा एक्सिडेन्ट हुने, के के हुने, गाडी नै पनि खतम हुने। त्यही कारणले गर्दा साथीभाइ तपाईँ हामीमा मान्छे भएर मान्छे जस्तो सोच विचार लिएर चाहिँ सडकमा गाडीहरू चलाउँ है। हिजो अस्ति मात्र तपाईँलाई मैले एउटा डगीको भिडियो लगाएको देख्नुभयो होला, यति दामी यति सुन्दरता भएको, ड्याममै गाडीले हिर्काएर एक दिन अगाडि, एक रात अगाडि नै मारेर फ्याँकिराखेको रहेछ। त्यस्तो अवस्थामा मान्छेहरू कति ठाउँ हिर्काइराखेको देख्छु, एकदम स्लोली ड्राइभिङ, कुद्ने पनि जग्गा हुन्छ, जग्गा हेरेर तपाईँहरू कुद्नुहोस् भनेर म मेरो जति पनि युवा जो पनि हुन्छ, प्राइभेट हो, ट्याक्सी होस्, गभर्मेन्ट गाडी तपाईँहरू ड्राइभिङ गर्नुहुन्छ, एकदमै चाङ्खो गरेर। अनि जो पनि ठुल्ठुलो मान्छेहरू छ, चाहे नेताहरू होस्, हेर्नुहोस् है, चाहे नेताहरू ठुलो बडाहरू होस्, चाहे मिनिस्टर होस्, जस्तै मन्त्रीहरू होस्, हेर्नुहोस् है, विधायकहरू होस्, कन्ट्र्याक्टर होस्, धनी मान्छेहरू, तपाईँले आफ्नो ड्राइभर दाजुभाइलाई चाहिँ अलिकति है गाडीहरू कुदाउन सम्झाएर, अनि चालक दाजुभाइले पनि आफ्नो फ्यामिलीलाई सम्झेर, शाखा सन्तानलाई सम्झेर, मेसिनर चिजलाई चाहिँ हामीले एकदम तपाईँको दिमागले चलाउनु पर्यो। तपाईँ जस्तो चल्छ त्यो गाडी त्यस्तो चल्छ। तपाईँको आपा खुवाउनु भयो, तपाईँले एकदमै यहाँ चाहिँ रिस गरेर गाडी चलायो भने त्यो गाडी त्यस्तै कुद्छ है, कि त्यो मेसिन हो। जस्तो तपाईँ हामीले चलाउँछ त्यो गाडीले पनि त्यस्तै बेहोरा देखाउँछ। त्यही कारणले गर्दा तपाईँ हामीले अनुशासन अनि डिसिप्लिनमा कुदायो भने चाहिँ दुर्घटनाहरू हुनुदेखि पनि बाँच्छ भनेर तपाईँलाई मेरो सानो सन्देश अनि सुझाव राखेको। यो सुझाव अनि सन्देश राख्दा कतिजनाको चित्त दुखायो भने, मनमा लाग्यो भने पनि, तपाईँहरूको मर्यादामा ठेस लाग्यो भने मेरो आन्तरिक हृदयमा 10 अनुजोरे माफी दिन भन्न चाहन्छु। र मलाई विश्वास छ यो मेरो पोजिटिभ सन्देशलाई तपाईँले सही प्रकारले लिनुहुन्छ भनेर पनि मलाई पूर्ण विश्वास अनि आशाको साथमा मेरो छोटो सन्देश, जो पनि प्राइभेट होस्, गभर्मेन्ट होस्, तपाईँहरू जति पनि हामी गाडीहरू चलाउँछौँ, हामीले आपा नखोइकन आफ्नो अनुशासन मर्यादामा बसेर ड्राइभिङ रोडमा गरौँ भनेर म तपाईँलाई एउटा छोटो सन्देश दिँदै तपाईँहरूदेखि ठुलो आशा अनि विश्वासको साथमा यो भिडियोलाई तपाईँले पोजिटिभली लिनुहुन्छ भनेर पूर्ण विश्वास अनि आशाको साथमा यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।